जय मसीह सम्पूर्ण मण्डली परिवारलाई। रातिको 12 बजेर 12:30 हुन लागेको छ। यो समय चाहिँ एउटा यहाँ चर्चमा हामी आएको छौँ। अनि यो चर्च चाहिँ एउटा यस्तो खालको यो चर्चकोमा घन्टी बजाउने होइन, यो चाहिँ बेल बजाउने भन्छ। यो माइक राखेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि माथि यो ठुलो घन्टी झुन्डाएको छ। अनि त्यो चाहिँ डोरी ठ्याक्कै त्यो उसमा बाँधेर तल भित्र सायद लगेको छ होला रुममा है। यो माथि बाहिरबाट मैले गरिराखेको छु भिडियो। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यस्तो छ है, यो पुरै पत्थरले ढुङ्गाले बनेको होइन, एउटा डाँडामा चाहिँ यसो एउटा चर्च रहेछ है। अहिले राति कोही पनि आउनुभएको छैन अहिले चाहिँ। अनि हामी साथीहरू यहाँ रुम नजिकै भएको कारणले गर्दाखेरि अनि चर्चमा जाउँ भन्नुभयो। अनि चर्च कस्तो छ त चर्च भनेर हेर्नलाई आएको है। अनि यहाँ डाँडामा एकदमै हावा चलिरहेछ। तपाईँले यता भ्यू देख्न सक्नुहुन्छ। यो पुरै यो साइप्रसको यो भ्यू हो। यता यो पाप्रोसको भ्यू हो। यो पाप्रोस भन्ने रहेछ। यहाँ चाहिँ पुरै भ्यू तपाईँले हेर्न सक्नुहुन्छ यो डाँडाबाट है। अनि यो डाँडामा चाहिँ चर्च रहेछ। अनि एउटा कुरा अनौठो कुरा चाहिँ अनि चर्चमा चाहिँ चर्च चाहिँ छ होइन, माथि तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले चर्च भन्नुहुन्छ क्रुस छैन त भन्नु होला, ऊ हेर्नु माथि है क्रुस पनि छ होइन। चर्च हेर्न देख्न सक्नुहुन्छ, चर्च हो है। अनि है तर यहाँनिर चाहिँ मैले एउटा अनौठो कुरा तपाईँलाई के देखाउन जाँदैछु भने यो कुराहरू देखाउन जाँदैछु क्या। यो चाहिँ एउटा मलाई अनौठो लाग्यो। मैले आजसम्म कुनै पनि चर्चहरूमा मैले देखिनँ, तर यहाँको चर्चमा मैले यो अनौठो कुरालाई मैले देखेँ है। यहाँनिर कसैले फोटाहरू ल्याएर रुखमा टाँसेको छ। अनि यो है एउटा यो डोरीहरू बाँधेको, रिबनहरू बाँधेको देख्छौँ हामीले है। देख्न सक्नुहुन्छ यो रिबनहरू अनि लकेटहरू कतिको है, अनि कतिको केहरू देख्न सक्नुहुन्छ है। कतिको नाम लेखेर ऊहरू बोर्डहरू पनि छ, त्यो देख्न सक्नुहुन्छ है। यो देख्न सक्नुहुन्छ है। अनि यो मलाई यो चाहिँ समझमा आएन, यो चाहिँ कुरा बुझ्न सकिनँ है। मैले कहिले पनि धेरै ठाउँमा मैले यस्तो देखेँ, धेरै ठाउँमा कहीँ पनि देखिँदैन। यहाँ हेर्नुहोस्, यो यस्तो छ, छिर्न बित्तिकै यो यस्तोहरू है छ, हेर्न सक्नुहुन्छ। अनि उता तल त्यो रेखामा पनि ठाउँ ठाउँ बाँधिरहेको तपाईँले देख्न सक्नुहुन्छ है। अनि यस्तो यो वरिपरि पुरै यसो बाँधेको छ है। यो चाहिँ मेन गेट हो, उता मैले अघि हजुरलाई देखाएँ हजुरहरूलाई है। हेर्न सक्नुहुन्छ, यो भ्यू हेर्न सक्नुहुन्छ है। यो कुराहरूलाई म अलिकति अनौठो लाग्यो। यहाँ पानी रहेछ, म एकछिन यहाँ प्रार्थना पनि गरेँ है। प्रभुलाई धन्यवाद भएको होस्। यहाँनिर यो पिन सक्ने पानी, पिउने पानीको धारा पनि रहेछ। मैले पानी पनि अनि पवित्र धारा क्रुस बनाएको छ है। हेर्नुहोस् त, यो रुखमा त जहाँ पनि रुखमा अनि बाँधेको छ क्या। अनि यस्तो छ है, ढुङ्गै ढुङ्गाले बनाएको तर चर्च हो। तर यो चर्चमा चाहिँ किन हेर्न सक्नुहुन्छ, साइप्रसको अनि ग्रिसको अनि अरू अरूको झन्डाहरू यहाँ लगाएको छ। यो चाहिँ हिँडेरै आउने बाटो हो, तलबाट हिँडेर आउँछ यहाँ उकालोमा एकदमै। म तपाईँहरूलाई त्यो भ्यू पनि पछि कुनै दिन देखाउने छु। यो तपाईँले मेन गेट चाहिँ यो हुनसक्छ मलाई जस्तो लाग्दैछ। उताबाट हो कि यताबाट हो, चारवटा ढोका छ है। अनि यहाँ चाहिँ केही लेखेको छ ग्रिकमा, मलाई थाहा भएन, यो ग्रिकमा लेखेको छ होला, त्यो चर्चको नाम चाहिँ लेखेको छ होला। नेम प्लेट छ, तपाईँले हेर्न सक्नुहुन्छ है। अनि यो स्थापना भएको पनि टाइम पनि डेट पनि होला जस्तो लाग्यो मलाई, यहीँको अनुसार डेट होला है। अनि यस्तो प्रकारको एउटा दृश्यलाई मैले देख्ने मौका पाएँ र अनि तपाईँहरूसँग पनि मैले यो सेयर गरिदिइराखेको छु। यो तपाईँले हेर्न सक्नुहुन्छ, यो भ्यू हेर्न सक्नुहुन्छ है। एकदमै रमाइलो भ्यू छ यहाँबाट। सर्व रातिको 12 बजी मैले खिचेको भ्यू हो है, एकदमै रमाइलो छ। मेरो दुईजना साथीहरू पनि बसिराख्नु भएको छ है। उहाँ चाहिँ विश्वासी होइन है, तर पनि उहाँ चर्चमा यसरी हावा खानलाई, डाँडामा हावा ताप्नलाई आउनुहुँदो रहेछ। अनि उहाँसँगै भएर म पनि जाऊँ न त भनेर आएको है। उहाँहरू चाहिँ पहिलेदेखि यता हुनुहुन्थ्यो, म चाहिँ भर्खरै हिजो अस्ति आएको थिएँ यता यो पाफ्रोस भन्ने ठाउँमा, साइप्रसको। म पहिला चाहिँ निकोसियामै थिएँ। अनि हेर्न सक्नुहुन्छ यो डोरीहरू है बाँधिराखेको छ। म चाहिँ यो कुरालाई चाहिँ बुझ्न नसकेर यो हाम्रो बाइबलमा हामीले पाउँछौँ त यस्तो कुराहरू, बाइबलले एलाउड दिन्छ, वचनले यो कुराहरूलाई गर्नको लागि हामीले एलाउ छ कि छैन, मैले त भेटेको छैन है यसरी डोरीहरू बाँध्ने यस्तो प्रकारको चाहिँ है। चर्च हो, हेर्नुहोस् है, मैले तपाईँलाई देखाइरहेको छु। यस कारणले गर्दा।